सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 अब 2 हप्तापछि सुरु हुन्छ। जनवरी 1 अर्थात् पुस 16 गते काठमाडौँको दशरथ रङ्गशाला सहित 7वटै प्रदेशबाट औपचारिक रूपमा भ्रमण वर्षको शुभारम्भ हुनेछ। भ्रमण वर्ष नजिकै गर्दा पूर्वाधार ठूलो चुनौती बनेको छ। त्यसमा पनि समयमै विमानस्थल नबन्दा पर्यटक आवत जावतमा समस्या हुने देखिएको छ। नेपालमा 56वटा विमानस्थल छन्, जसमध्ये सञ्चालनमा रहेका 32 विमानस्थलको अवस्था पनि सन्तोषजनक छैन। मनाङ विमानस्थलमा कालोपत्रेको काम गरिएको भए पनि सञ्चालनमा आउन सकेको छैन। 7 आन्तरिक विमानस्थलको निर्माण कार्य चलिरहेको छ भने अन्य 17 विमानस्थल विभिन्न कारणले बन्द छन्।
यस्तो छ, अब कतिपय चाहिँ नि अब त्यहाँ यात्रु हवाई यात्रु भएनन् एउटा कुरा। पहिला सडक सञ्जाल नपुगेको अवस्थामा त्यही नै ठिक थियो, अब प्लेनहरू चलेकै अवस्था थियो। अहिले चाहिँ नि यातायातको सञ्जालले नि भयो अनि यात्रुहरू पनि कम भएको कारणले त्यहाँ अब प्राइभेट एयरलाइन्सहरूले चलाउन चाहिँ आनाकानी गरेको अवस्था छ। र नेपाल नागरिक उड्डयन प्राधिकरणले चाहिँ त्यहाँ सबै किसिमको यदि उनीहरू विमानहरू जान्छन् भनेदेखि हाम्रो चाहिँ सबै इक्विप छ।
20 लाख पर्यटकको लक्ष्य हासिल गर्न प्रत्येक दिन 6000को दरमा पर्यटक भित्रिनुपर्छ। त्यसका लागि चालु अवस्थामा रहेको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भरमा परेर पर्यटकको चाप थेक्नुपर्नेछ। यसको विकल्पमा रहेका 3 निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलमध्ये पहिलो प्राथमिकतामा राखिएको निजगढ विमानस्थल विवादै विवादले गाँजिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल निर्माणमा रुख कटानदेखि सुकुम्बासी बस्ती स्थानान्तरण, जग्गाको मुआवजा र निर्माणको मोडालिटीमै विवाद छ। त्यसमा पनि सर्वोच्च अदालतले मङ्सिर 20 गते काम रोक्न अन्तरिम आदेश दिएसँगै यो विमानस्थल निर्माणको अत्तोपत्तो नै छैन। अन्तर्राष्ट्रिय विमानस्थलकै रूपमा रहेको पोखरा विमानस्थलमा 52% निर्माण कार्य सम्पन्न भएको छ। यहाँ छाना लगाउने, कन्ट्रोल टावर निर्माण र टर्मिनल भवन निर्माणको काम चलिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 84% निर्माण कार्य सम्पन्न भए पनि भ्रमण वर्ष अगावै सञ्चालन हुने सम्भावना निकै कम छ।
सरस्वती भन्नुपर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल हो होइन। अब अहिले हामीले अब छिटोभन्दा छिटो माननीय मन्त्रीज्यू पनि पटक पटक निरीक्षण गर्नुभएको छ, के कति काम भइरहेछ भनेर। म भैरवाको त्यही अवस्था छ, अहिले भइ नै रहेको छ, झन्डै 84% जति काम भइसकेको छ। अनि अर्को चाहिँ नि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यो छिटोभन्दा छिटो कुनै किसिमको अवरोध नआइकन सञ्चालन गर्ने अवस्थामा चाहिँ छौँ।
अहिले सबै आन्तरिक उडानहरू काठमाडौँबाट हुँदै आएका छन्। एक विमानस्थलबाट अर्को ठाउँ जान चाहने पर्यटकका लागि काठमाडौँको विमानस्थललाई नै ट्रान्जिट बनाउनु पर्ने बाध्यता छ। यस्ता क्षेत्रीय विमानस्थलको सञ्चालनमा सरकारले कुनै तयारी गरेको छैन। त्यस्तै सडक सञ्जाल, स्थानीय तहको पूर्वाधार विकास, पदमार्ग लगायत पर्यटकीय गन्तव्यमा सहज रूपमा पुग्ने अवस्था र बस्ने वातावरणलाई ध्यान दिन आवश्यक छ। नत्र लामो प्रचार र ठूलो खर्च गरेर तामझामका साथ मनाउने तयारी गरिएको भ्रमण वर्ष प्रचारमै सीमित हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुर्जन श्रेष्ठका साथमा सन्तोष भेके थापा, काठमाडौँ।